राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठानको अब महाधिवेशन थियो, केन्द्रीय महाधिवेशन पोखरामा भएको थियो, त्यो सम्पन्न गर्नको लागि आइएको थियो। अब यसमा भन्दा पर्दा त हामीले अब असममै बसेर अब सुदूरपश्चिमतिरै बसेर हामीले काम गर्न लागेको त लगभग 7-8 वर्ष जति भयो। यो गीत दर्शकहरूले गीतहरू मन नपराइदिने होइन, समय सान्दर्भिक गीत निकाल्न सकेन भनेपछि अब युट्युबमा गीत चल्दैन, आउने माध्यम भनेको युट्युब हो, युट्युबबाट पनि भ्युज गएन भने जनताको मन जित्न सकेन भने त हामीलाई त बस्न खानको लागि साह्रै गाह्रो हुन्छ। अब त्यस्तो दुःख, अब त्यस्तो आर्थिक अवस्थामा त त्योबाट दुःख त भएन होइन। पहिला जागिर गर्थेँ म, मेडिकल क्षेत्रको मान्छे हो। अरू चाहिँ अब यो अगाडि बढ्दाखेरि अब पहिला अब यो सामान्य गीतै नभएको कलाकार, गीतै गाउनु नजान्ने, यसको त आवाजै छैन, केही नचलेको कलाकार यो भनेर अब गाउँ गाउँमा ठुलो सानसाना कार्यक्रम भए पनि सहभागी हुन नदिने, आफ्नो संस्कृति देउडा गीत गाउन पाउँदा एकदम खुसी लाग्छ। यसै क्षेत्रमा अब म जस्ता युवाको फेरि खाँचो पनि छ, अहिले देउडा गीत अस्ताउँदैछ। सायका काला केस रे बन्ला झडी जाला। म सुदूरपश्चिममा जन्मेको छु, मेरो देउडा गीत हराउन लागेको छ कि अहिले नयाँ पिँढीले गाउँदै गाउँदैन।
हजुर।
त्यो मैले गाएन भनेपछि भोलि अर्को मान्छेले गाउँदैन। म पछाडि परे क्या जस्तो अर्कोले लाग्ने, उसले म परे जस्तो लाग्ने, आफू आफू ठुलो हुने, आफू माथिल्लो लेभलको हुँ, सबैलाई अहमता फिलिङ भयो भने त्यो घर पनि मिल्दैन। उहाँले विजय हुनुभयो, उहाँलाई शुभकामना छ मेरो तर्फबाट। म पनि खुसी छु किनकि उहाँले राम्रो काम गर्नुहुन्छ आगामी दिनमा कलाकारको हितको लागि, त्यही लाग्छ मलाई।
सो एकदमै एसटीके अनलाइन खबर हेरेर बस्नुभएको सम्पूर्ण दर्शकहरूलाई नमस्ते। अरू एपिसोडमा चाहिँ आजको एपिसोडमा पनि कार्यक्रम सञ्झलिका कार्यक्रम प्रस्तुता सुषमा श्रेष्ठ तपाईँहरूमा जोडिसकेको छु। पक्कै पनि आज मेरो साथमा को गेस्ट हुनुहुन्छ र के कस्तो कुराकानी गरिसक्यौँ हाम्रो हाइलाइट्स हेरेर नै थाहा पाइसक्नु भएको छ। सो आज मेरो साथमा हुनुहुन्छ राष्ट्रिय लोक तथा दोहोरी प्रतिष्ठानको जिल्ला सचिव हुनुहुन्छ, अछामको जिल्ला सचिव हुनुहुन्छ, साथै उहाँ एउटा गायक पनि हुनुहुन्छ। सो उहाँलाई ढिला नगरिकन हाम्रो कार्यक्रममा म स्वागत गर्नतर्फ लाग्दछु। सो स्वागत छ हजुरलाई।
हजुर धन्यवाद तपाईँहरूलाई पनि।
सो केमा व्यस्त हुनुहुन्छ आजभोलि चाहिँ?
आजभोलि अब यस्तै छ, अब गीतहरू गाउने, कार्यक्रम सार्यक्रममा जाने होइन, अब यस्तै हो। अहिले विशेष त अहिले अब राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठानको अब महाधिवेशन थियो, केन्द्रीय महाधिवेशन पोखरामा भएको थियो, त्यो सम्पन्न गर्नको लागि आइएको थियो। त्यसै सिलसिलामा काठमाडौँ आएको अहिले।
सो ओके, हामी त्यो राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठानको त्यो अस्तिको चुनावको बारेमा अलिक पछि कुराकानी गर्छौँ, अलिकति पछाडि। यो हजुरको कपाल देख्दै कस्तो स्टाइलिस छ है, सानैदेखि पाल्नुभएको हो कि पछि यस्तो फेसन गर्नुभएको?
यो चाहिँ अब यस्तो कपालको बारेमा भनिहाल्नु ठ्याक्कै भन्नुहुन्छ जस्तो पनि लाग्थ्यो।
हजुर।
फेरि यस्तो हो कि यो कपाल पाल्ने पहिलादेखि सोख हो मेरो। अब पहिला अब विविध कारणवश अब जागिरको सिलसिलामा त्यो कपाल पाल्न पाइँदैन थियो, अनि कहिले कपाल पालौँला जस्तो लाग्थ्यो, अनि जागिर पनि छोडियो, अनि अलिअलि कलाकार भइयो भएको कारणले गर्दा सोख थियो, त्यो एउटा सोखको हिसाबले पालेको यो।
हजुर हजुर हजुर। सोखको हिसाबले। अनि अरू अरूले, मैले मात्रै क्वेसन गरेँ कि अरू अरूले पनि क्वेसन गर्नुभएको थियो कि यो कपाल किन पाल्नु भएको भनेर?
किन भन्छन् धेरैले भन्छन् यो किन पालेको होला, फेरि लटा पनि छ नि त मेरो, हेर्नु न फेरि लटाहरू नआउने त्यत्तिकै बाँध्ने भइहाल्छ।
कोर्नुहुन्न जस्तो छ है।
ल 2 वर्ष भयो यो होइन, नआउने तेल सेल बरु लगाउने होइन, त्यत्तिकै यस्तो रबरले बाँधिदिएपछि आफै लटा पर्ने रहेछ कि।
सो ओके। हजुर, आफैलाई पर्ने हो। ओके, ठिकै छ। यति लामो भइसकेको छ 2 वर्षको अन्तरमा होइन। सो अब हामी कुराकानीतर्फ नै जान्छौँ होइन।
हजुर
फर्स्टमै हँसाउनु भयो कपालको, 2 वर्षको कपाल होइन। सो धेरै पालन पोषण गर्नुभएको रहेछ होइन, टाइम धेरै दिनुभएको छ, राम्रो छ होइन।
हो।
सो तपाईँ म्युजिक फिल्डलाई अँगालेर अगाडि बढ्नुभएको चाहिँ कति वर्ष भयो?
अब यसमा भन्दा पर्दा त हामीले अब असममै बसेर अब सुदूरपश्चिमतिरै बसेर हामीले काम गर्न लागेको त लगभग 7-8 वर्ष जति भयो।
हजुर।
अब विशेष अब बाहिर आएको सुदूरपश्चिम मध्यपश्चिममा विभिन्न कार्यक्रममा जान थालेको र जनक साउद एउटा गायक कलाकार हो भनेर चिनिन थालेको त्यही 2-2.5 वर्ष मात्रै भयो। अनि त्योभन्दा पहिलाको पिरियडमा अरू केही कार्यक्रमहरू गर्थ्यौँ, क्लबहरू थियो, डान्स क्लबहरू चलाउने, अभिनय क्लासहरू गर्ने हाम्रो थियो। त्यसभन्दा पछिको पिरियडमा मैले 2-3 वटा देउडा गीतहरू गरेँ हाम्रो सुदूरपश्चिमकै।
हजुर।
अनि त्यसबाट ल मैले पनि गाउँदा हुँदो रहेछ त, मेरो पनि आवाज रहेछ भन्ने एउटा हौसला बढेर अहिले 4-5 वटा गीत गरेको छु। सबैले मन पराउनु भएको छ। जे होस् अहिले अब त्यही हो, सबै पूर्ण रूपमा भन्नुपर्दा 7-8 वर्ष भयो म यसमा लागेको।
सो ओके, कति कलाकारहरू चाहिँ अब फ्यामिलीबाट सपोर्ट नगरेर घरबाट भागेर आउने अनि स्ट्रगल गर्ने गर्नुभएको रहेछ होइन। सो तपाईँलाई चाहिँ फ्यामिलीबाट के कति सपोर्ट थियो, घरबाट भाग्नु पऱ्यो कि परेन त्यसको लागि होइन?
ए यस्तो हुन्छ यो कुरा हेर्नुहोस्, अब कलाकार एउटा पेसा भनेपछि फेरि अझ गाउँमा एउटा सानो बस्तीमा एउटा घरमा कलाकारी त हो भनेर भन्नु एकदम गाह्रो कुरा छ। किन भन्दाखेरि यो क्षेत्रमा पैसा धेरै लगानी गर्नुपर्ने, त्यसको इन्कम केही पनि छैन।
हजुर।
झन् पहिला पहिला थियो क्यासेटको जमाना हुँदाखेरि, अहिले चाहिँ धेरै गाह्रो छ। यो गीत दर्शकहरूले गीतहरू मन नपराइदिने होइन, समय सान्दर्भिक गीत निकाल्न सकेन भनेपछि अब युट्युबमा गीत चल्दैन। आउने माध्यम भनेको युट्युब हो, युट्युबबाट पनि भ्युज गएन भने जनताको मन जित्न सकेन भने त हामीलाई त बस्न खानको लागि साह्रै गाह्रो हुन्छ। अब कि त अब त्यस्तै एउटा ठुलै घर परिवारको मान्छे, धनी भएको मान्छेले चाहिँ गर्न सक्छ, एउटा सामान्य न्यून वर्गको एउटा व्यक्तिले चाहिँ गाह्रो छ अहिले स्थिति यो क्षेत्रमा टिक्नको लागि।
सो ओके, तपाईँले चाहिँ स्ट्रगल कतिको गर्नुभयो होइन? स्ट्रगल त धेरै नै गर्नुपर्छ यहाँसम्म आउनको लागि होइन? तपाईँले चाहिँ के कस्तो दुःखहरू भोग्नुभयो योभन्दा अगाडि?
अब त्यस्तो दुःख, अब त्यस्तो आर्थिक अवस्थामा त त्योबाट दुःख त भएन होइन। पहिला जागिर गर्थेँ म, मेडिकल क्षेत्रको मान्छे हो, अनि त्यो गर्दा गर्दै त्यस्तै भयो। अरू चाहिँ अब यो अगाडि बढ्दाखेरि अब पहिला अब यो सामान्य गीतै नभएको कलाकार, गीतै गाउनु नजान्ने, यसको त आवाजै छैन, केही नचलेको कलाकार यो भनेर अब गाउँ गाउँमा ठुल्ठुलो सानसाना कार्यक्रम भए पनि सहभागी हुन नदिने, नाम लेखेर बारमा त्यो नाम लेखेर दिनुपर्ने, आउँदै नआउने। एउटा यसै बिचमा म एउटा रमाइलो एउटा कहानी छ सानो।
ओके।
एउटा हाम्रै गाउँमा एउटा महोत्सव भएको थियो। महोत्सव भइसकेपछि अनि मलाई पालो आउँछ भनेर मैले अब 2-3 दिन जति लगातार चिट दिएको।
हजुर।
त्यसपछि चाहिँ त्यो आज आउँछ भन्छ, आउँदैन, भोलि आउँछ भन्छ, आउँदैन। फेरि म चाहिँ फेरि आफ्ना चिनेका मान्छेलाई आज चाहिँ मेरो पालो छ, आउनु होला हेर्न भनेर भनिराख्ने कि फेरि घर घरमा गएर।
अनि
अनि त्यहाँ जान्छु, फेरि आउँदैन, बेलुका घर आउँछु फेरि, ए जनकतिर त पालो आएन त के हो, कहिले आउँछ, अब भोलि फिक्सै भनेको छ भन्दा भन्दै लगभग म 5-7 दिन जति वेट गरेँ।
हजुर।
अनि वेट गर्दा पनि फेरि पालो आएन कि त्यो पाला। अनि त्यसैको लगभग ठ्याक्कै 4 वर्षभन्दा पछाडि त्यसै हाम्रो त्यो गाउँ अछाम जिल्लामै महोत्सव हुँदाखेरि ल जनकजी तपाईँ आइदिनु पऱ्यो हाम्रो कार्यक्रममा भनेर फोन आउँदाखेरि एकदम खुसी लाग्यो। मैले साह्रै स्ट्रगल गरेँ। त्यो बिचमा जब मेरो पालो आएन त्योदेखि लिएर मलाई बोलाउँदासम्मको बिचको पिरियडमा मैले धेरै मिहिनेतहरू गरेँ।
हजुर। हजुर।
सङ्गीत क्लासहरू पनि लगेँ, अभिनय क्लासहरू पनि लगेँ। अनि त्यसपछि त्यहाँका सङ्घ संस्थाहरूका सानसाना नाटकहरू गर्ने होइन, सडक नाटकहरू गर्ने, साना साना सांस्कृतिक क्रियाकलापमा सहभागी हुनेदेखि लिएर धेरै कुराहरू यसो गरियो। अब मिहिनेत गरियो भनौँ न।
हजुर।
अब साथीहरूसँग जमघट, साथीहरूसँग पनि जम्मा पारेर हामीले एउटा क्लब निर्माण गऱ्यौँ। त्यो क्लबबाट हामीले सबै क्रियाकलाप गर्दा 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 गर्दै अहिले अब तपाईँको यो यहाँसम्म पुग्यो भनौँ न।
यहाँसम्म आइपुगेको छ भनौँ न होइन। तपाईँ मेडिकल फिल्डको मान्छे भन्नुभयो होइन, मेडिकल फिल्डको मान्छेले त अब अरूको सेवा गर्ने होइन, अरूको ज्यान उपचार गर्ने, बसाउनेदेखि लिएर धेरै एक्टिभिटिजहरू हुन्छ होइन। त्यो कामलाई छोडेर एकैचोटि म्युजिकमा चाहिँ आउनु कसरी मन लाग्यो, कसको प्रेरणाबाट आउनुभयो?
एकैचोटि यस्तो त्यो प्रेरणा अब बुवाको घरमा के अरे मेरो छोरो डक्टर बनोस् भन्ने थियो।
हजुर।
पहिलादेखि म गीत गाउने बानी आफ्नो है, अनि जागिर लगभग 7 वर्ष जति गरियो। अनि 7 वर्ष जागिर गर्दै गर्दा बिचबिचमा भने नि मैले अघि भनेको स्ट्रगल पिरियडहरू, मैले स्ट्रगल त्यहाँ आफ्नो मेडिकल क्षेत्रतिर गरिनँ कि यता सांस्कृतिकतिर गर्दै राखेँ भित्रभित्र जिल्लामा बसेर। अनि क्लबहरू खोल्यो, त्यहाँमा गर्दा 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 गर्दै 7 वर्ष पुग्यो। अनि 7 वर्षको पिरियडमा ठ्याक्कै पुग्ने बित्तिकै अनि म जागिर गर्ने सिलसिलामा नै अनि मलाई अरू अफरहरू आउनु थाल्यो होइन। अब सुदूरपश्चिमका अब प्रायः 9वटा जिल्ला, मध्यपश्चिमका अब सुर्खेतहरू भयो, दैलेख, कालीकोट, जुम्ला होइन, मुगु, जाजरकोटहरू ठाउँमा हामी कार्यक्रमलाई अब ल जनक साउद तपाईँ देउडा गायक आइदिनु पऱ्यो भन्ने अफरहरू आउनु थाल्यो। अनि आएपछि के भयो भन्दाखेरि ल अब यो क्षेत्रलाई कि मैले अब आफ्नो जीवनको बारेमा डिसाइड गर्नुपर्ने भयो। जस्तै अब मैले यता सङ्गीततिर लाग्ने कि यतातिर लाग्ने, अब मेरो खास इच्छा भएको यतातिर अब सङ्गीततिर। अनि त्यसपछि ठिक छ भनेर अब जागिर त सबैले गर्छन् होइन, सबैले गर्दै आएको कुरा हो। अनि एउटा मलाई के गर्व लाग्छ भन्दा अनि आफ्नो संस्कृति देउडा गीत गाउन पाउँदा एकदम खुसी लाग्छ। अनि यसै क्षेत्रमा अब म जस्ता युवाको फेरि खाँचो पनि छ, अहिले देउडा गीत अस्ताउँदैछ।
एकदमै।
अनि त्यसैले गर्दा त्यहीतिर हानियो। अहिले ठिक छ, अहिले राम्रो छ, ठिकै छ। अब घरमा चाहिँ अलिकति रिसाउँछन् कहिलेकाहीँ,
किन रिसाउनुहुन्छ घरमा चाहिँ?
अब जागिर छोडेर कलाकार भएको छ, के के गर्छ भन्छन् होइन, भन्न त
उनीहरूले अब फ्यामिलीबाट भनेको कुरा गरेन, मानेन भनेर होला नि त होइन।
मानेन माने मेरो भनेको मानेन भन्छन् सबैले। ठिकै।
सो ओके, फर्स्ट टाइम रेकर्ड भएको सङ होइन, कुन चाहिँ हो हजुरको?
मेरो पहिलोचोटि पिरतीका देश,
शब्द सङ्गीत कसको छ?
शब्द सङ्गीत मेरो आफ्नै हो, सबै सबै लेख्छु पनि गाउँछु पनि सबै गर्छु नि।
आफ्नै। भनेपछि महा ट्यालेन्ट गर्नुभएछ होइन। सो कति दामी थियो दर्शकहरूले राख्छ फर्स्ट टाइम?
कस्तो गाउने त फेरि।
साईका काला केश रिबन लाया झडी जाला, पिरातीका देश हिट सुवा घुम्न कि बाइजाउँ, दुल्लु दैलेख सेरा धान पाख्याका निन हाल्याका, बायाँ छाती मेरा तेरै माया धड्किरहन्छ। यो हाम्रो उता विशेष गरी सुदूर मध्यपश्चिमतिर धेरै गाइन्छ, तपाईँले बुझ्नु भएन होला सायद।
ओहो, म त सुन्दा सुन्दै होइन फिल्मै हराइरहेको थिएँ क्या। यो भन्दाखेरि पनि मैले ओहो ऱ्याप पो हो कि क्या हो।
होइन होइन, तर गाउँदाखेरि चाहिँ ऱ्याप तरिकाले नै गाएको छु। प्रिय हामीले यो पहिलोपटक होला सायद मैले गिटारमा र ड्रम सेटमा मैले पहिलोपटक यो गीतलाई मैले गाउने प्रयास गरेँ, दर्शकहरूले धेरै मन पराइदिए, खुसी लाग्यो।
सो ओके, यो त एउटा ल्याङ्ग्वेजमा भयो होइन, अलिकति देउडा नबुझ्ने दर्शकहरू पनि हुनसक्छ होइन, सो उहाँहरूलाई नेपालीमा चाहिँ भनिदिनु न के भन्नु खोजेको।
ए
हजुर
यो भनेको पिरतीको देशमा एउटा केटाले एउटा केटीलाई अथवा एउटा प्रेमीले एउटा प्रेमिकालाई भनेको हुन्छ कि हिँड हामी एउटा पिरतीको देश जहाँ छ कहाँ छ त्यो हामी आनन्दसँग बस्न जहाँ पाउँछौँ त्यो ठाउँमा हामी घुम्नलाई जाऊँ, यता त्यो हामीलाई अप्ठ्यारो भयो भन्ने खालको केटाले भनेको कि त्यो।
हजुर हजुर हजुर,
अनि फेरि अर्को दोस्रो शब्दमा के छ भन्दा के अरे दुल्लु दैलेख सेरा धान काटेका निन हालेका अनि बायाँ छाती मेरा तेरै माया धड्किरहन्छ। बुझ्नुभयो तल्लो तल्लो शब्द त बायाँ बायाँ छाती मेरा, मेरो बायाँ छातीमा तिम्रै माया धड्किरहन्छ भन्न खोजेको सधैँ।
थोरै थोरै बुझेको हो कि? हजुर। सो एकदमै राम्रो रहेछ होइन, नबुझिन्जेल चाहिँ के भनेको होला जस्तो फिल हुने होइन, जब बुझ्यो अनि त्यसको गहिराइमा चाहिँ पुगिन्छ होइन।
नबुझ्ने गाह्रो छ हुन्छ।
सो पक्कै पनि एकदमै राम्रो शब्द अनि लय पनि त्यस्तै राम्रो छ, अनि तपाईँ आफूले नै गर्नुभएको छ होइन।
हो हजुर हजुर।
सो योबाट चाहिँ के कस्तो कमेन्टहरू, रेस्पोन्सहरू के कस्तो पाउनुभयो दर्शकहरू?
अब दर्शकहरूले अब अलिकता केही नयाँ क्रिएसन गर्न खोजेको छ जनकले होइन, देउडा नसुन्ने जो कि अब हामी पप गीत मात्रै मन पराउँछौँ उताका होइन, अब खालका आधुनिक गीतहरू मात्रै मन पराउँछौँ भन्ने खालका दर्शक हुनुहुन्छ जो हाम्रो सुदूरपश्चिममा पनि धेरै छन् मन पराउने। अहिले देउडा धेरै कम सुन्ने, अरू गीतहरू धेरै बढी सुन्ने, हिन्दी गीतहरू सुन्ने, इङ्ग्लिस गीतहरू सुन्ने मान्छे पनि छन्।
हजुर,
उहाँहरूले चाहिँ मैले विशेष बनाएको नै उहाँहरूको लागि हो, जो कि हाम्रो देउडा गीतलाई पनि अलिकति नयाँ तरिकाले गायो भने हाम्रा दर्शकहरू हुन्छन्, हाम्रो देउडा गीत होइन संरक्षण हुन्छ, भोलिसम्म रहन्छ।
सुन्नुहुन्छ, माया गर्नुहुन्छ।
यो बिस्तारै हराउँदै गइरहेको छ, त्यसलाई बचाउनुपर्छ भन्ने उद्देश्यको साथमा खास लागिरहेको हुनु।
सो कि त्यसपछि तपाईँको दोस्रो सङ कुन चाहिँ रह्यो?
दोस्रो त्यसपछि क्याम्पस पढ्ने बाली, त्यो हे क्याम्पस पढ्ने वाली, क्याम्पस पढ्ने वाली, चारपाथीको भाउ खाँदी, हे सिउँदो छ कि खाली, सिउँदो छ कि खाली, हुन्छ कि मन कि रानी। यो भन्ने बुझ्नुभयो?
थोरै थोरै।
एउटा क्याम्पसमा पढ्ने केटी हामीलाई धेरै भाउ नदिने, चार पाथीको भाउ भने पुरै खान्छ होइन।
चारपातीको भाउ भनेपछि त म कहाँ परेँ फेरि।
अनि सिउँदो छ कि खाली, सिउँदो बिहे गरेको छ कि छैन, हुन्छस् कि मन कि रानी, कि मसँग बिहे गर्छस् कि भन्न खोजेको कि त्यो।
सो अब अपकमिङ प्रोजेक्टहरू दर्शक माझ के कस्तो रहेको छ?
अब आउने गीतहरू अझै फेरि देउडा नै, म त देउडा नै गाउँछु। यो अब जस्तै मलाई हेर्दाखेरि जो दर्शकहरूले अहिले तपाईँहरूले पनि हेर्नुहुन्छ यो त पप गीत गाउने खालको रक स्टार जस्तो यो कपाल सपाल पालेको है, फेरि आज त च्यात्तेको पेन्ट लगाएको छैन, फेरि मैले सधैँ फेरि उद्रेको लगाएर आउँछु।
राइट।
अब दर्शकहरू के सोच्छन्, यो त पप सब गीत गाउने, म नमस्ते हजुर म गायक भनेर भनेपछि कस्तो हेर्छन् कि म कस्तो गाउँछु भन्ने खालको हुन्छ कि। अब पछि खास मेरो गीतहरू हेर्दै जाँदाखेरि बुझ्दै जाँदाखेरि दर्शकहरूले मन पराउँछ। र अबको नयाँ पनि मेरो पिँढी के अरे नयाँ गीतहरू पनि मैले देउडा नै गाउने हो। देउडालाई अलिकता नयाँ शैलीबाट नयाँ तरिकाले दर्शकहरूको चित्त बुझ्ने गरिकन उहाँहरूको सुझाव सल्लाह धेरै युट्युबमा दिनुभएको छ, मेरो फेसबुक पेजमा, फेसबुकमा पनि धेरैले कमेन्ट गर्नुहुन्छ, सर यो तरिकाले गाउनुहोस्, यो छ तपाईँको प्याटर्न, योलाई नछोड्नुहोस् भनेर भन्नुहुन्छ। उहाँको सुझाव सल्लाहलाई, दर्शकको मायालाई मध्यनजर राखेर मैले गीतहरू गर्न लागेको छु। दुई चारवटा गीत फेरि आउने प्रयासमा छु।
सो यो दुई चारवटा गीत लिएर फेरि आउने प्रयासमा नै हुनुहुन्छ।
हजुर।
सो देउडा गीत मात्रै गाउने चाहिँ किन? अब अहिले त लोकदोहोरी पनि चलिरहेछ, आधुनिक पप होइन,
यस्तो अब देउडा गीतलाई अब मात्रै गाउनुको कारण के हो भन्दाखेरि अब म उतैकै जन्मेको हो नि त, सुदूरपश्चिममै जन्मेको छु।
अनि अरू गायकहरू पनि।
अनि सुन्नु म भन्दैछु, होइन म सुदूरपश्चिममा जन्मेको छु, मेरो देउडा गीत हराउन लागेको छ कि अहिले नयाँ पिँढीले गाउँदै गाउँदैन।
हजुर,
त्यो मैले गाएन भनेपछि भोलि अर्को मान्छेले गाउँदैन होइन।
राइट, त्यो पनि
मेरो बुवाले गाउँदै आएको, मेरो आमाले गाउँदै आएको गीत हो त्यो, र उहाँकै पेटबाट जन्मेको म मान्छे हो होइन, एउटा म जन्मी अनि त्यहाँकै हावापानीमा हुर्किएको, त्यहाँकै माटोमा हुर्किएको, त्यहाँकै पानी खाएको मान्छे। मैले अब आफ्नो संस्कृतिलाई भुलिनु भएन, सबैले भुलिँदै गएका छन्। अब यसरी बिगारेका छन् कि देउडा गीत सुन्नै नहुने तरिकाले गीतहरू कतिपय साथीहरूले बनाएका छन्, त्यो त अस्तित्व रहेन नि त।
हजुर। एकदमै।
देउडा गीतलाई नमर्ने तरिकाले, अस्तित्व रहने तरिकाले हामीले गीतहरू गऱ्यो भने अहिले मैले गाए पो भोलि मेरो छोरीले गाउँछ होइन, अथवा भोलि मेरो छोरीले गाउला।
हजुर।
अब मैले नै गाएन भने, मैले नै अहिले गिटार बजाएर अर्को अर्को गर्न लाग्यो भने त फेरि ऊ छोरो पनि त्यही सिक्छ, फेरि हाम्रो संस्कृति हराउँछ। हामी संस्कृति हरायो भने त हामी नेपाली रहन्नौँ नि, हाम्रो सुदूरपश्चिम त छुट्टै हो नि। फेरि हाम्रो देउडा गीत भनेको त एकदम, अरू गीत तपाईँलाई गाउन सजिलो होला, तर देउडा गीत तपाईँलाई पनि अब गाउनु एकदम गाह्रो हुन्छ।
एकदमै।
जो पाएले हत्तपत्त गाउन सक्दैन, त्यति अप्ठ्यारो छ देउडा गीत। देउडा गीतलाई हेला गरेर त्यो भन्दा उनीहरूले गाउन नजानेर हेला गरे हो क्या त्यो।
सो ओके, यो देउडा गीतमा पनि समस्याहरू आइरहेको छ होइन, हालको समयमा हामीले अब विभिन्न अरू अरू गीतहरूमा पनि आएको छ, तर देउडा गीतमा पनि आयो भन्नुभएको छ होइन। सो देउडा गीत बिगारेर गाउने जुन हाम्रो अग्रज कलाकारहरू हुनुहुन्छ होइन, अहिलेको स्थितिमा, सो उहाँहरूलाई चाहिँ के भन्नुहुन्छ तपाईँ?
ए म के भन्छु भन्दा सकभर देउडा गीतलाई नबिगारिदिनुहोस् होइन, आफ्नो संस्कृतिलाई जस्ताको तस्तै झल्काउने प्रयास गर्नुहोस्।
हजुर।
अनि बिगार्नै परेमा पनि त्यस्तै अब सुन्नै नमिल्ने खालको नराम्रो किसिमको शब्द प्रयोग गरेर नराम्रो किसिमको विकृति फैलाउने खालका शब्दहरू नराखिदिनु होला, एउटा त्यो मेरो मान्यता त्यो हो। र फेरि अब केही समय, थोरै समयका लागि उहाँहरूले अब चल्नुहुन्छ, म सिधै भन्छु होइन, केही थोरै समयका सीमित टाइमका लागि परालको आगो जस्तै भएर चल्छन्, फेरि बिस्तारै सेलाएर जान्छन्।
हजुर। हजुर।
जो म जस्तै अरू कलाकार धेरै साथीहरू पनि लागेका छन्, उहाँहरू जो लाग्नुहुन्छ हामी जीवन्त रहन्छौँ जस्तो लाग्छ।
हजुर।
किन भन्दाखेरि आफ्नो भोलिको पिँढीले पनि सम्मान गर्छ हामीलाई, किन भन्दा आफ्नो संस्कृतिको संरक्षण गरेकोले र आफ्नो वेशभूषा, आफ्नो रहनसहनलाई हामीले यथावत रूपमा पछिसम्म टिकाइराख्न हाम्रो सहयोग गर्यो भने हामीलाई नयाँ पिँढीले पनि सम्मान गर्छ।
हजुर।
अब एउटा दुईवटा गीत गाएर 2-4 वर्ष चल्यो, 1-2 वर्ष अथवा 6 महिना जति चल्यो, 1-2 ठाउँ स्टेज पायो, त्यसपछि निभ्यो, सक्यो। हामी त्यसरी निम्ने तरिकाले म अगाडि बढेको छैन। म पछिसम्म मेरो अहिले गीत चलोस् नचलोस्, तर मैले जीवन्त रहौँ, मेरो गीतहरू चलोस् नचलोस्, तर गीत आइराख्ने, फेरि मैले देउडा गीत गाइराख्ने हुन्छु।
सधैँ जीवन्त रहन चाहनुहुन्छ। हजुर।
फेरि कुनै न कुनै एक दिन चाहिँ मेरो यसरी मूल्याङ्कन हुन्छ नि, ठुलै सम्मान पाउँछु होला जस्तो लाग्छ मलाई।
सो ओके, तपाईँले सोचेको कुरा पनि चाँडै पुरा होस्।
धन्यवाद।
सो दर्शकहरूले यति धेरै माया दिनुहुन्छ कि होइन, सो तपाईँले सोचेको भन्दा पनि बढी दिनुहुन्छ, राम्रै गर्दै जानुभयो भने।
हजुर हजुर। हजुर।
सो तपाईँलाई गीत सङ्गीतमा भिज्न बाहेक, रमाउन बाहेक अरू के के गर्न मनपर्छ?
अरू अब गीत गाउन बाहेक अरू
हजुर।
अब त्यस्तै अब एक्स्ट्रा एक्टिभिटीहरूमा त्यस्तै अब म धेरै लुगामा फेरि कहिले पनि त्यो इन्ट्रेस्ट राख्दिनँ, घुम्नमा पनि त्यसले धेरै हुन्न मलाई, अलिक खानेकुरामा अलिकता खाने बानी अलि धेरै कि
एक्स्ट्रा एक्टिभिटिजहरू। खाने बानी चाहिँ अलि धेरै।
माछा मासुहरू एकदम धेरै मन पराउने, नयाँ नयाँ केही खानेकुरा एकदम नयाँ चिज देख्यो भने त्यो खाना खानुपर्ने त्यस्तो खालको छ। अलिक त्यस्तो अब धेरै अब त्यस्तो त्यो एकदम यही मेरो एकदम खतरा बानी छ भन्ने खालको टिपिकल छैन।
सो ओके, दर्शक पनि निकै नै रमाइलो कुराकानी भइरहेछ होइन। अब हामी कार्यक्रमको अन्तिम अन्तिम चरणमा पनि छौँ र छुट्नुभन्दा अगाडि मैले केही क्वेसन तपाईँलाई गर्न बाँकी नै छ होइन।
हजुर। ओहो,
सो अस्ति भर्खरै भएको राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठानको चुनाव भएको थियो जुन हाम्रो पोखरामा होइन। सो अन्त अन्तको मान्छेहरूले, गायक गायिकाहरूले मात्रै जित्नुभयो होइन, तर सुदूरपश्चिम चाहिँ अलिक पछाडि नै रह्यो भन्ने कुराहरू पनि आएको थियो। अनि धेरै कलाकार मित्रहरूले चाहिँ फेसबुकमा स्ट्याटसहरू पनि धेरै हाल्नु भएको थियो होइन। त्यो सम्बन्धी तपाईँ चाहिँ के भन्न चाहनुहुन्छ? तपाईँ पनि अब अछामको सचिव हुनुहुन्छ होइन।
म यो विषयमा के भन्छु भन्दाखेरि राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान एउटा विशुद्ध कलाकारको हित र संरक्षण, अब नारा नै छ होइन, अब के अरे छ हाम्रो नयाँ प्रतिभाको प्रोत्साहन भन्ने एउटा हाम्रो नारा छ।
हजुर।
हामी त्यही तरिकाले हामीले अगाडि बढिरहेको। अब अधिवेशन चाहिँ महाधिवेशन चाहिँ हाम्रो पोखरामा भयो, त्यसमा अब कोही अब साथीहरूले स्ट्याटस हालेको भन्ने मैले पनि सुनेको थिएँ। अब उहाँहरूले अब के बुझ्नु पऱ्यो भन्दाखेरि हामीले महाधिवेशन कसरी गर्छौँ, हाम्रो संस्थाको विधान के छ, हामीले चाहिँ सायद हाम्रो केन्द्रले चाहिँ केन्द्रको निर्वाचन टोलीले चाहिँ हाम्रो संस्थाको विधानमा टेकेर लोकतान्त्रिक पद्धतिबाट एउटा चुनाव गराएर उहाँहरू विजयी हुनुभयो। अब जस्तै अब कोही अब जस्तै यो हाम्रो के हुन्छ भन्दा जस्तै ऐँचो पैँचो पालो पालो तरिकाले भएको भएपछि त अब हेपे भन्ने हुन्थ्यो होइन। मलाई त मेरो विचारमा चाहिँ सुदूरपश्चिमलाई हेप्न चाहिँ हेपेको प्रतिष्ठानले हेपेको हुँदै होइन, किन भन्दा उहाँले कुरा केही नबुझ्नु भएको होला सायद, आक्रोशमा आएर पनि के स्ट्याटस लेखेको हुनुपर्छ जस्तो लाग्छ। अर्को कुरा म के भन्छु भन्दा लोकतान्त्रिक पद्धतिमा गइसकेपछि चुनावी प्रक्रियामा गइसकेपछि त्यो सबैले मान्न नै पर्छ कि लड्नै भएन, लडिसकेपछि हार स्वीकार्न जान्नु पनि पर्छ, यसलाई स्वीकार्नुपर्छ। र अर्को कुरा एउटा जो साथीहरू स्ट्याटस हाल्नुभयो, कोही धेरैजनाले हाल्नु भएको थियो भन्ने मैले पनि सुनेको छु, हेरेको छैन। तर त्यो स्ट्याटस के हो भन्दाखेरि त्यो हाल्नुभन्दा अगाडि हाम्रो साथीहरू पनि के बुझिदिनु पऱ्यो पश्चिमका भन्दा, एउटा हामीसँग एकता छ कि छैन होइन। हामी हाम्रो घरभित्र नै झगडा भयो भने त बाहिरका मान्छेले धेरै आक्रमण गर्ने हुन्छ। त्यसैले हाम्रो घरभित्रका जति हामी परिवार सदस्यहरू छौँ हामीले मिल्नु पऱ्यो, त्यसमा एकजुटको आवश्यकता जो छ। त्यही भएको कारणले गर्दा हामीलाई एक्लै म पछाडि परेँ क्या जस्तो अर्कोलाई लाग्ने, उसले म परे जस्तो लाग्ने, आफू आफू ठुलो हुने, आफू माथिल्लो लेभलको हुँ, सबैलाई अहमता फिलिङ भयो भने त्यो घर पनि मिल्दैन, झगडा हुन्छ। आपसमा झगडा भयो भने बाहिरको मान्छेले फाइदा लिन्छन्, त्यो त्यही भएको।
सो ओके, अहिले त अब राष्ट्रिय होइन, राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठानको विजेता पनि बनिसक्नु भएको छ होइन, हाम्रो रमेश बिजी जी हुनुहुन्छ होइन।
हजुर।
सो उहाँ विजयी हुँदाखेरि चाहिँ तपाईँलाई कस्तो फिल भइरहेछ होइन?
होइन, एउटा सक्षम नेतृत्व राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठानले पायो।
हजुर
किन भन्दा होइन, उहाँ सबैभन्दा राम्रो काम गर्ने देखेर होइन, जनताको मन जितेर, सरी जनताको भन्दा हाम्रो कलाकारहरूको मन जितेर राम्रो काम गर्ने मान्छे देखेर, सम्भावना बोकेको मान्छे सबैले ठानेर उहाँलाई भोट गरियो, उहाँले विजयी हुनुभयो।
हजुर।
उहाँलाई शुभकामना छ मेरो तर्फबाट। म पनि खुसी छु किनकि उहाँले राम्रो काम गर्नुहुन्छ आगामी दिनमा कलाकारको हितको लागि, त्यही लाग्छ मलाई।
सो एकदमै एकदमै। सो अब छुट्नुभन्दा अगाडि हामी एउटा गीत सुन्छौँ, कुन चाहिँ गीत सुनाउनुहुन्छ?
म चाहिँ अब तपाईँहरूलाई अब केही दिनमै आउन लागेको गीत रेकर्ड भइसकेको त्यो सुनाउँछु।
अपकमिङ प्रोजेक्ट होइन? सो ओके
गीत त धेरै छन्, फेरि लालेकी छोरी तिनीहरू पनि सबै मन पराउनु भएको छ, त्यसले धेरै नगाउँला।
ओके,
कति दुःख दिने होला यो दैव पापीले, भाग्यमा लागेको तालचा खुल्दैन चाबीले, मेरै खेत ऐलानी राख्यो नापेन नापीले, जहर पिउँछ दिगदारीले दारू शराबीले, ए पिले जहर पिउँछ दिगदारीले दारू शराबीले, खुल्दैन चाबीले, भाग्यमा लागेको तालचा यो दैव पापीले कति दुःख दिने होला।
वाउ, एकदमै राम्रो छ देउडासँग होइन।
हजुर
सो निकै नै मन पराइदिनु होला दर्शकबिन। साथै अब जनक साउद सर्च गरेर हेर्नु होला युट्युबमा होइन, अरू अरू गीतहरू सुन्नको लागि, उहाँको बारेमा अझ केही थप जानकारी पाउनको लागि होइन, फेसबुकमा हेर्न सक्नुहुन्छ।
हजुर,
सो अब अपकमिङ प्रोजेक्टहरूलाई पनि धेरैभन्दा धेरै माया गरिदिनु होला भन्दै सो आफ्नो महत्त्वपूर्ण समय दिनुभयो, त्यसको लागि हजुरलाई धेरै धेरै आभार प्रकट गर्न चाहन्छु।
तपाईँलाई पनि सुषमा श्रेष्ठज्यू, हजुरलाई पनि धेरै धेरै धन्यवाद। त्यसै गरी S3K यो अनलाइन खबर.कमलाई पनि म हृदयदेखि धन्यवाद भन्न चाहन्छु, किनकि हामी जस्ता एउटा नवप्रतिभा कलाकारहरूलाई स्थान दिनुभएकोमा। यसै गरी आगामी दिनमा पनि नवप्रतिभालाई प्रोत्साहन दिने काम तपाईँको यो मिडियाबाट हुनेछ।
हजुर,
कलाकारका हित र संरक्षणका लागि तपाईँहरूले बोल्नुहुनेछ, तपाईँहरूले कलमहरू चलाउनुहुनेछ भन्ने मलाई आशा लागेको छ। तपाईँलाई पनि धेरै धेरै धन्यवाद छ मलाई यहाँसम्म बोलाउनु भएकोमा। नमस्ते नमस्ते।
हस्, thank you so much.